दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
लोकप्रिय बन्दै गरेको वैज्ञानिक वन अब न्यायालयमा। वन विकासका लागि वनको माटो संरक्षण, घाम पानीको प्रवेश, बढेको रुखको उपयोग गर्ने गरी वन व्यवस्थापन गर्ने कार्यक्रम नै वैज्ञानिक वन व्यवस्थापन हो। यसले गर्दा वातावरणमा सकारात्मक प्रभाव पर्छ। वनबाट लाभ प्राप्त भई स्थानीय उपभोक्ताहरूको जीवनस्तरमा उन्नति हुन्छ। समग्रमा वनको माध्यमबाट राज्यको अर्थतन्त्रमै प्रगति देखा पर्छ। यही उद्देश्यका साथ देशका विभिन्न जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गरिएको थियो। केही लोभी पापीहरूको वक्र दृष्टिका कारण यसरी सञ्चालन हुँदै आएको वन व्यवस्थापनलाई राज्यबाट पहिले नाकाबन्दी गरियो, पछि यस व्यवस्थालाई खारेज नै गरियो।
हामीले अहिले नेपाल सरकारले यो वैज्ञानिक वन व्यवस्थापनभित्र भएका खराब केही केही समूहहरूमा खराब काम गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल सरकारको मन्त्री परिषदको निर्णय 2077 जेठ 15 गतेबाट पूर्ण रूपमा कामकाजहरू सबै कुरा ठप्प पारिदिएको छ। हामीले संरक्षण गरेर सङ्कलन गरेर ल्याएर राखेको काठपातहरू घाटगदीमा तपाईँहरूले हेर्नै भएको छ। घाटगदीमा अहिले त्यो काठहरू तपाईँ सबै खरानी भइसकेको अवस्था छ। काठपातहरू सही समयमा त्यसलाई बिक्री वितरण गर्नु सकिएन भने काठपातहरू सबै सडिएर गएर घाम पानीको कारण गर्दाखेरि सबै अहिले खरानी भइरहेको अवस्था छ। यही अवस्था देखेको कारण गर्दाखेरि अहिले हामी सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापन गर्ने टिम एउटा राष्ट्रिय सरोकार समिति हामीले सञ्जाल गठन गरेको छौँ। यो राष्ट्रिय सरोकार सञ्जाल समिति गठन गरिसकेपछि यसलाई के गरौँ त भनेर हामीले बृहत छलफल गर्दाखेरि नेपाल सरकारमा हामीले एकचोटि रिट दायर गर्ने भनेर अहिले भर्खरै यही फागुन 14 गतेको दिन शुक्रबारको दिन हामीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको छौँ। यो रिट निवेदन अब छिट्टै नै यसको पेशी हुने सम्भावना छ।
सरकारले तपाईँको यो के अरे बिक्री वितरण बन्द गर्यो। अहिले आएर त्यो काठहरू, कुकाठहरू सबै तपाईँको घाम र पानी, कुकाठलाई चाहिँ के हुँदो रहेछ भने घाम र पानी भएपछि फोसको काठ होइन, त्यसको गुदी नहुने, त्यसो भएको हुँदाखेरि अहिले तपाईँको सबै बोरामा हालेर त्यो दाउरामा पनि काम नलाग्ने अवस्थामा पुगिसकेको छ। त्यसलाई पनि अब नेपाल सरकारले अहिलेसम्म बिक्री वितरण बन्द गरिदिएको छ र अब समूहहरू मारमा छ है। त्यो समूहको के अरे हिजो समूहले नरुङ्दा यो वन कस्तो थियो, अहिले समूहले रुङ्न थालेपछि यो वनको अवस्था यहाँहरूले पनि हेर्दा हुन्छ है। त्यसो भएको हुनाले अहिले तुरुन्तै यो सरकारले यो कुकाठ सखुवा सबै तुरुन्त के यो यसको बिक्री प्रक्रिया चाहिँ खुलाइदियोस् भन्ने हाम्रो चाहिँ चाहना हो।
यो वन पैदावार जो घटगतिमा जो थुपरिएको छ, अब त्यो दिनानुदिन तपाईँको यो बर्सात पुरा बर्सात र दिनानुदिन तपाईँको यो काठको हैसियत चाहिँ एकदमै खस्किँदै गएको अवस्था छ। र तपाईँको यो अब नेपाल सरकारले चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई चाहिँ 81 खारेज गरिदियो र यसमा जो कोही पनि तपाईँको उपभोक्ताहरूको यसमा एकदमै दुःख छ। र दोस्रो बात, तपाईँले उपभोक्ताहरूलाई यो अहिले जो छ काठ दाउरा इत्यादि यो वन पैदावारदेखि लिएर घरगतिमा जो रहेको काठ पनि तपाईँको बिक्रीको आदेश आएको छैन। त्यसले गर्दा यसमा जनताहरू या उपभोक्ताहरू एकदमै समस्यामा परिरहेको छ।
घाटगढीमा काठदाउरा कुहिएर बिग्रिया छन् र घाटगढीमा फेरि चाहिँ गत सालका काठदाउराहरू थुप्रिएका छन् भने अर्कोतिर चाहिँ उपभोक्ताहरूले त्यो काठदाउराहरू पाइरहेका छैनन्, घर बनाउने अवस्थाबाट वञ्चित बनिरहेको स्थिति छ। मारामार चाहिँ के भन्दा चाहिँ उपभोक्ताहरूको माग रहेको छ। अब वनभित्र ढले परेर रहेका सुक्खा खडा रहेका रुखहरू प्रशस्त मात्रामा जङ्गलभित्र रहेको छ, जसको रेकर्ड हामीले डिभिजन वन कार्यालयलाई सम्बन्धित निकायलाई हामीले समय अगावै चाहिँ पठाइसकेका छौँ। र अब यो वन डढेलोको अवस्था रहेको छ। यो वन डढेको अवस्थामा अब हरेक वर्ष चाहिँ वनमा अनाधिकृत रूपमा चाहिँ डढेलो लाग्ने गर्छ।
जङ्गलभित्र ढलापडा सुक्खा खडा रुखहरूको हैसियत दिन प्रतिदिन माटी मिलान हुने अवस्थामा रहेको छ भने उपभोक्ता समूहभित्र घाटगद्दी गरिएका काठहरू पनि उपभोग गर्न होइन कि कुहिएर माटै सरह भइसकेका छन्। यस्तो अवस्था सिर्जना हुँदा समेत सम्बन्धित निकायहरू मौन देखिन्छन्।
हामी वैज्ञानिक वन, सामुदायिक वनहरूले जुन सञ्चालन गरिरहेको छ यो अति उत्तम छ। यो चाहिँ विज्ञानको पद्धति अनुसार लागू गरिएको, सरकारले लागू गरेकोलाई हामीले काम गरेका छौँ। होला कुनै ठाउँमा व्यथिति भयो होला, कुनै ठाउँमा चाहिँ भ्रष्टाचार भयो होला, त्यही ठाउँलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ। र यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन नेपाल अधिराज्यभरको सामुदायिक वनहरूले लागू गरे हरेक कुराहरू जनताको चाहिँ आवश्यकता, जनतालाई चाहिँ काम गर्ने मौका अनि हरेक समुदायहरूको चाहिँ विकास अनि जङ्गलको पनि स्तर उन्नति हुने है। त्यस कारणले गर्दाखेरि वैज्ञानिक वन अति अवस्था छ, अति चाहिँ आवश्यक छ, अति फाइदाजनक छ समूहहरूलाई र हामी वैज्ञानिक वनको पक्षमा छौँ र हामी सम्भव हामी सम्पूर्ण अहिले वैज्ञानिक व्यवस्थापन लागू गर्ने समूहहरू मिलेर अदालतमा समेत हामीले चाहिँ मुद्दा दायर गरेको छौँ, रिट दायर गरेको छौँ। यो पक्का पनि हामीलाई अदालतले न्यायोचित हामीलाई चाहिँ विजय दिलाउँछ भन्ने हामी दृढ आशा लिएको छौँ।
जुन वैज्ञानिक वनबाट निस्केकोलाई सबै बन्द गरिरहेको अवस्था छ। अब अहिले आगोले अब वनमा ढलेको रुखहरू अब आगोले खान्छ कि भन्ने हामी अत्यन्तै त्रासमा छौँ। नेपाल सरकारले अब कि यसको जिम्मा लिनु पर्यो, होइन भने कि चाहिँ हामीलाई कटान घाटगदीसम्म भए पनि ल्याएर चाहिँ राख्ने चाहिँ एउटा सुरक्षित राख्ने चाहिँ आदेश गरिदिनु पर्यो। यो गरेन भने भोलि गएर चाहिँ सामुदायिक मात्रै नभएर हाम्रो नेपालकै सम्पत्ति नाश हुनसक्छ होइन। हामीले अब रातारात अब आगो लाग्ने कुराहरू हुन्छ, कसले लाउँछ त्यो थाहा हुँदैन। र पनि अब देख्दा र हेर्दा त अब बुझ्दा त हामी त्यो संरक्षण गरि नै हाल्छौँ, तर अब राति तपाईँको चाहिँ 12-1 बजीतिर लगाइदियो भने त मान्छे सबै सुतेको हुन्छ, त्यही त्यो त सबै नष्ट भएर जान्छ। यो कुरामा अलिकति सरकारले ध्यान आकर्षण गर्नुपर्छ र बुझ्नुपर्छ भन्ने कुरा हाम्रो छ होइन।
प्रदेश तथा स्थानीय सरकार पनि हेराहेरीमै रहेका छन्। जङ्गलमा काठ छ, जनतालाई त्यस काठको आवश्यकता छ भनेको समयमा उपभोग गर्न पाएका छैनन्। जनता बस र हेरको स्थितिमा छन्, तर राज्य निकायहरू भने मूक दर्शक भई बसेका छन्। वनको उत्पादकत्व बढाउन सामुदायिक वन होस् या साझेदारी वन व्यवस्थापन होस्, सबैको अवस्था यस्तै छ। हेरेर बस्नु सिवाय अर्को विकल्प छैन। मुलुकैभरिका करिब 7000 सामुदायिक तथा साझेदारी वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको थियो। सो कार्यक्रम लागू गरिएका समूहका उपभोक्ताहरूले केन्द्रीय सञ्जाल नै गठन गरी वैज्ञानिक वन नै कायम होस् भन्ने माग राख्दै हालै नेपाल सरकारले गरेको वैज्ञानिक वन खारेजीको निर्णय बदर होस् भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्।
न्यायालयले हामीलाई पक्का पनि न्याय दिन्छ भन्नेमा पूर्ण आशा छौँ। तर न्याय दिएन कुनै हालतमा हामी नेपाल सरकारको विरुद्धमा नै हामीले अहिले जो रिट दायर गरेको छौँ, तर नेपाल सरकारले हामीलाई हेरेन अथवा न्यायालयले पनि हामीलाई पूर्ण रूपमा यसलाई खारेज गरेकै अवस्था रह्यो भनेदेखि नेपाल सरकारसँग हामी जनता उपभोक्ताहरू सम्पूर्ण भएर नेपाल सरकारसँग हामी यसको बृहत रूपमा हामी आन्दोलन गर्नेछौँ। र जनताहरूले अहिले तपाईँको वैज्ञानिक वन व्यवस्थापन गरिकन हरेक ठाउँमा काम, आफ्नो आफ्नो पेसा, विभिन्न तरिकाको हामीले चाहिँ सामाजिक, सांस्कृतिक र आर्थिक यसले उन्नति गरिरहेको अवस्था थियो। यसलाई हामी सबै भएर हामी उजागर गर्नको लागि हामी कसरत गर्नेछौँ र नेपाल सरकारमा यसको तीव्र रूपमा हामी चाहिँ कार्यक्रम लगेर हामी विरोध कार्यक्रम लगेर हामी दबाब दिने हाम्रो कार्यक्रमहरू हुनेछ।
र अहिले पनि हामीलाई यो वैज्ञानिक वन साँच्चै अब चाहिँ पक्कै पनि उहाँहरूले हाम्रो जित हुन्छ र उहाँहरूले राम्रो फैसला गर्छ भन्ने हामीलाई एकदमै सर्वसको आशावादी छौँ हामी र आशा एकदमै लागिरहेको छ।
अब हाम्रो जाने ठाउँ कहीँ पनि भएन।
हाम्रो निकासका लागि। त्यसो हुँदाखेरि हामीले एउटा विकल्प के देख्यौँ भने चाहिँ सम्मानित सर्वोच्च अदालत, त्यसो सम्मानित सर्वोच्च अदालतले नै चाहिँ अब चाहिँ आम जनताको न्याय गर्छ, उपभोक्ताको न्याय गर्छ, अहिलेको पद्धतिलाई चाहिँ न्याय गर्छ। जहाँ कि अब लाखौँ लाख खर्च गरेर चाहिँ बनाएका कार्ययोजनाहरू करिब करिब चाहिँ 750 भन्दा बढी वनका कार्ययोजनाहरू चाहिँ करोडौँको चाहिँ खर्च भएर बनेका छन्, त्यसलाई विस्थापन गर्नुपर्ने स्थिति, अनि करोडौँको चाहिँ लाखौँको रोजगारको चाहिँ वञ्चित हुने स्थिति, अनि लाखौँ लाख उपभोक्ताहरू चाहिँ आफ्नो अधिकारबाट वञ्चित हुने स्थिति, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनका लागि अदालतले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामी त्यहाँ रिट निवेदन जाहेर गरेका छौँ।
यो तपाईँको पूर्वाधार ननिर्माणदेखि लिएर हरेक दगरा उपभोक्ताको आवश्यकता अनुसार परिपूर्ति नभइराखेको अवस्था छ र यो दाउरा या यो तपाईँको जो गोलिया काठ दिनादिन सरेर गइसकेको छ, यो तपाईँको राज्यलाई पनि वास्तवमा यो एकदमै नोक्सान भइरहेछ र यो नेपाल सरकारलाई चाहिँ यो बारेमा एकदमै ध्यान दिएर छिटोभन्दा छिटो यो बिक्री वितरणमा चाहिँ आदेश दियोस् भन्ने हाम्रो एकदमै चाहना र माग छ। यो।
हामीसँग राष्ट्रिय वन छ, वन हेर्दाखेरि परबाट देखिन्छ वन, तर भित्र चाहिँ गएर हेर्ने हो भने तपाईँको सखुवा छैन, असारे, बुर्दारो, के अरे सिन्दुरे, टाटरी यस्तैले जङ्गल भरिया छ। र त्यसो भएको हुँदाखेरि वैज्ञानिक वन लागू भएको हाम्रो चारवटा प्लटिङमा हामीले के अरे लागू गरेर काम गऱ्यौँ र त्यहाँ अहिले गएर हेर्दा पनि हुन्छ तपाईँको सखुवा 85% सखुवा, अरू कुकाठहरू 15% छ।
2-4 महिना पनि हामीले यो काठलाई चाहिँ अब बिक्री वितरण गर्न सकेन भने यो चाहिँ नि यो फाइदै छैन। यो चाहिँ एकदम सडेर जाने अवस्था छ। बोरामा लगेर फाल्दै पनि काम छैन यसमा। त्यसकारण यसलाई चाहिँ चाँडोभन्दा चाँडो खुलाउने काम होस्।
उक्त मुद्दाको पहिलो सुनवाईमै प्रभावकारी आदेश हुनुले वैज्ञानिक वन उपभोक्ता समूहले छिट्टै राहत पाउने आशा व्यक्त गरेका छन्। वन बचाउने तथा हरियाली बढाउने मात्र काम भइरहेको अवस्थामा यो योजना अवश्य पनि आशा लाग्दो थियो। देश र देशवासीलाई आर्थिक रूपमा सम्पन्न बनाउने सम्भावनायुक्त थियो। आज वन सम्पदामा सम्पन्न देशका जनता विदेशी काठ किनेर काम चलाउँदैछन्। यसमा परिवर्तन ल्याई आफ्नो वनको काठले आफ्नै घर बनाउने अवस्था सिर्जना गर्न वैज्ञानिक वन व्यवस्थापन विधि सफल हुँदै गर्दा पछिल्लो समयमा सरकारले गरेको निर्णयले सबै वन उपभोक्ताहरू ठुलै मारमा परेका छन्। आखिर यो कति समयसम्ममा अन्त्य होला, प्रतीक्षाको घडीमा छन् वन उपभोक्ताहरू।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।